सेवा साथीहरू नमस्ते, welcome back to my channel again. र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै सुबिस्ता र आरामी हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै सुबिस्ता र आरामी छु। र आज चाहिँ म केही काम पनि गरेको थिएन, कामसाम सकेर मतलब खानासाना बनाएर त्यस्तो काम पनि केही छैन। र यस्तो सुत्दा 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 मेरो दिमागमा एउटा खयाल आयो कि साथीहरू, आज चाहिँ म प्र्याङ्क गर्नेछु, एकदम प्र्याङ्क है साथीहरू। आज चाहिँ मेरो हस्बेन्ड माछा मार्न गएको छ नि त, अन्त खाना नखाइ गएको छ, म पनि खाना खाएको छुइनँ। अन्त अहिले ऊ आएर खान्छु, मलाई पनि भोक लागेको छैन, बिहान बिस्कुट र चाय खाएको थियो, त्यही भएर भोक लागेको थिएन, उसले पनि खाएको थियो। अन्त ऊ चाहिँ माछा मार्न गएको छ, त्यही भएर। अनि उसलाई मैले जिन्दगीमा कहिले प्र्याङ्क गरेको छुइनँ त्यस्तो साह्रो मतलब होइन। अन्त आज चाहिँ उसको प्र्याङ्क भनेको मतलब त्यो खतरनाक पनि होइन गाइस, सिरियस नलिनु होला। म चाहिँ अहिले दोकान जान्छु, अनि दोकान गएर बिस्कुट किन्छु होइन, क्रिम बिस्कुट किन्छु। अन्त त्यो क्रिम जति चाहिँ म खाने हो र क्रिममा चाहिँ कोलगेट मिसाउने हो। अन्त कोलगेट मिसाएर छ्याप्प पारेर उसलाई दिने हो गाइस। हेर ल उसको रिएक्सन कस्तो हुन्छ, उसलाई थाहा छ नि मैले कहिले प्र्याङ्क गरेको छुइनँ नि त, त्यस्तो प्र्याङ्कहरू गर्दिनँ म होइन। अन्त आज चाहिँ म गर्छु साथीहरू, हेर्दै गर्नु है आजको प्र्याङ्क। अहिले ऊ आएपछि चाहिँ म एकछिनमा गएर ऊ आउनुभन्दा अगाडि चाहिँ म बिस्कुट ल्याएर राख्छु साथी, बिस्कुट। अन्त चाहिँ टक्क परेर त्यो पनि सेन्सोडाइन कोलगेट लगाएर दिन्छु साथीहरू। उसलाई कस्तो रिएक्सन हुन्छ, तर सेन्सोडाइनमा त्यति साह्रो उयो हुँदैन, कोलगेटै मिसाउँछु म, कोलगेटमा अलिक हार्ड हुन्छ नि, त्यो मिसाएर दिन्छु साथीहरू। हेरौँ है आज, हेर्दै गरौँ है मेरो प्र्याङ्क सक्सेसफुल हुन्छ कि फ्लप हुन्छ थाहा भएन, तर दिनु चाहिँ दिन्छु। उसलाई थाहा छ मैले बिस्कुट दिएपछि त उसले खान्छ, खाँदिनँ भने म जबरजस्ती कोचर्ने काम हो, खुवाइहाल्छु जसरी नै। के गरिन्छ ल साथीहरू। गाइस मैले चाहिँ बिस्कुट लिएर आएँ होइन, अनि फोरेको छु क्या, फोरेको छु दुइटा होइन। अनि फोरेकोले गर्दाखेरि अब एउटा यो बिस्कुटलाई म एकछिन के गर्छु देखाउँछु ल हजुरहरूलाई। यो एउटा बिस्कुट चाहिँ माथिबाट राख्नुपर्छ यो चाहिँ बिचमा होइन। अहिले म एउटा खाएको जस्तो गर्छु, एउटा चाहिँ म खान्छु एउटा, त्यसमा चाहिँ कोलगेट हुँदैन होइन। अन्त एउटा माथिबाट मुनिबाट दिन्छु कोलगेट हालेर। अझै एउटा फेरि मलाई प्लान याद आयो, आज म उसलाई दिनभरिमा कतिवटा प्र्याङ्क गर्छु थाहा छैन हो। भरे बेलुका फेरि उसले माछा ल्याइहाल्यो भने चाहिँ बाइचान्स माछा ल्याए पनि या म केही सब्जी बनाएँ भने त्यसमा पनि फेरि एकदम उसलाई प्र्याङ्क गर्छु, त्यसमा पनि फेरि है। आज उसलाई म दुइटा जस्तो प्र्याङ्क चाहिँ गर्छु साथीहरू, हेर्दै जाउँ ल कस्तो हुन्छ के हुन्छ। त्यसमा चाहिँ म ओभरलोड उसलाई नुन हालेर दिन्छु नि, यस्तो डेन्जर साथीहरू। आज चाहिँ म उसलाई अलिक प्र्याङ्क गर्नु पऱ्यो, मार्छ होला मलाई साथीहरू, हेर्दै गर्नु ल आज।
लु है, कता पो व्यस्त रहेछ, मैले पनि गफ गरेको
गाइज हामी चाहिँ ए ल के भन्नु आँटेको, म चाहिँ हिजो प्र्याङ्क गर्छु भनेको थिएँ, पाइनँ, लाइन गयो रातभरिसम्ममा अनि आएन, त्यही भएर त्यो प्र्याङ्क चाहिँ हिजोको सक्सेसफुल भएन।
म चाहिँ
आज गर्छु म, अहिले उठेकै छैन, अब उठ्छ ब्रस गरेर बिस्कुट दिने होला। यहाँ चाहिँ सेन्सोडाइन कोलगेट र बिस्कुट छ, अब हालेर यसलाई चाहिँ क्रिम क्रिम बनाउने हो।
के गर्नु के गर्नु त?
शिवलाई प्र्याङ्क गर्नु आँटेको,
शिवलाई प्रेम गर्नु के भन्नु त?
कोलगेट
शिवले लगेर लगाइदिने अनि के
होइन, चुप लाग्नु न तपाईँले,
आयो शिव
आएको छैन।
के गर्नु त?
यहाँ अब दिनुपर्छ कि आज दुइटा प्र्याङ्क गर्छु म, चुप लाग्नु खाँदैनौ
के भनेर खायो भने के खायो भने त पल्ट खायो भने
अनि कोलगेटले ब्रस गर्दैन के चाहिँ हुन्छ। गाइस मैले यहाँ मजाले क्रिम भरेको छु, आज चाहिँ
मेरो बुढालाई खुवाउँछु।
मेरो बुढालाई खुवाउँछु। अनि गुन्द्रुकको क्या, गुन्द्रुकको झोल बनाएको छु नि, म शिखर खाएको छु, नुन चाहन दुइटा प्र्याङ्क गर्न आँटेको गाइस, सक्सेसफुल हुन्छ कि हुँदैन हेरौँ है।
अमुलको चिया बनाउन आँटेको, चिया बनाइदिइहाल्छु। कस्तो हुन्छ मेरो बुढालाई चाहिँ चिया बनाएर दिन आँटेको, चिया र बिस्कुट, मर्निङको ब्रेकफास्ट। मेरो बुढालाई चाहिँ बिस्कुट र चिया
कोलगेट हालेको।
फिल भएन।
अगाडि चाहिँ भेटेछ।
कस्तो यार, आधी मात्रै खायो नि। यो प्लान चाहिँ
कोलगेट हालेको।
भनेर यो प्र्याङ्क चाहिँ म मायालाई गर्छु, यो प्र्याङ्क चाहिँ म मायालाई गर्छु है। गुन्द्रुकको झोल छ कि हालेर गाइस, नमक हालेको छ यहाँ चाहिँ, नमक मायालाई गर्छु यो प्र्याङ्क। माया चाख्नु दिने हो, अघि उगाएर राखेको यत्तिकै थियो। बहिनीले चाख्यो,
किन
बहिनीले चाख्यो।
पुरा प्र्याङ्क भिडियो बनाउनु हतार के हो?
कस्तो भिडियो बनाउनु पाएन यार, बोल्दा बोल्दै उसलाई दिनु पऱ्यो भने त्यो बहिनीले चाख्यो। गाइस बहिनीले चाखे है, कस्तो भएछ तिम्रो हजुर?
अब खै यो हिजोको पाउडर कहाँ छ?
गाइस बहिनीले चाखे।